जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा रुथको पुस्तक 1 अध्यायको 20बाट केही कुरा भन्न गइरहेको छु। वचनले यसरी भन्दछ, तिनले भनिन्, मलाई नाओमी नभन, मलाई मारा भन, किनभने सर्वशक्तिमानले मेरो जीवन तितो बनाइदिनु भएको छ। प्रिय मित्रहरू, साँच्ची नै नाओमीको जीवनमा धेरै किसिमको उर्दचढावहरू सृजना भएको कुराहरू तपाईँ र मलाई अवगत नै छ। अर्थात् नाओमीले आफ्नो पति लगायत आफ्ना दुई छोराहरू पनि गुमाउनु परेको छ, जसको कारणले गर्दा उनले आफ्नो जीवनमा धेरै तितो मिठो अनुभवहरू बटेलेको कुराहरू हामी पाउँदछौँ। त्यति मात्रै नभएर नाओमी, जसको अर्थ हुन्छ सुखद, तर उनले आफ्नो नाउँलाई मारा अर्थात् तितो भनेर सम्बोधन गरेको चाहन्छ। परमेश्वरले तिनको तितो अनुभवलाई एउटा रमाइलो अर्थात् आशिषमा परिणत गर्नुहुन्छ भनी तिनलाई थाहा थिएन। तर जब परमेश्वरको समय आयो तब तिनको जीवनमा अचम्मको आशिषमय क्षणहरू उनले अनुभव गर्ने मौका पाए। अनि आज म यहाँलाई यो उत्साह दिन चाहन्छु कि परमेश्वरले तपाईँको जीवनमा पनि अचम्मको कार्यहरू गर्न चाहनुहुन्छ। होला आज नाओमीको जीवनमा जस्तै उर्दचढाव र हरेक पल तपाईँको लागि तितो अनुभव भइरहेको हुनसक्छ। धैर्य गर्नुहोस्। नाओमीको जीवनमा त परमेश्वरले एउटा आशिषमय रमाइलो क्षण ल्याइदिनु भयो भने परमेश्वरले पनि तपाईँको जीवनमा अवश्य नै ल्याइदिनुहुन्छ, किनभने हाम्रो परमेश्वर तपाईँ र मलाई भलाइ गर्नुहुने एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। उहाँमा भरोसा गर्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।